हिम्मतका साथ रवि लामिछानेलाई भेट्न आउनुभयो, के भन्नुभयो उहाँले?
होइन, हिम्मत त हामी सधैँ व्यवस्था विरुद्ध विद्रोह गर्दै आएको मान्छे, पञ्चायतसँग लडियो, बहुदलीय कालमा लडियो, पछि यता आएपछि हाम्रो प्रचण्डजीको गणतन्त्रसँग लडियो। त्यसैले हिम्मत त हाम्रो सधैँ छ। रविजीलाई हामीले नयाँ शक्ति अभियान सुरु गरेपछि जुन राजनीतिक शक्तिहरू उदय भइराखेको छ, तीमध्येको एउटा सशक्त धारको प्रतिनिधित्व गर्ने व्यक्तिको रूपमा उहाँलाई बुझ्छु। त्यसैले उहाँप्रति मेरो सधैँ नै सद्भाव पनि छ। तर जुन ढङ्गले अहिले उहाँलाई विभिन्न ढङ्गले एकपछि अर्को गरेर दुःख दिने काम भइरहेको छ, यो अलि अस्वाभाविक लागेर अन्यायपूर्ण हो भनेर नै मैले आफ्नो ऐक्यबद्धता जनाउनलाई यहाँ आएको हो। र उहाँको स्वास्थ्य कस्तो छ भन्ने बुझ्नलाई पनि स्वस्थ नै हुनुहुँदो रहेछ, तैपनि यो चाहिँ अलिकति प्रतिशोधपूर्ण भयो भन्ने नै मैले बुझ्छु। एउटा पाटो। अब अर्को पाटो चाहिँ जुन यो सहकारी सम्बन्धी जुन समस्या छ, त्यो फेरि त्यसको जरो धेरै फैलिया छ। जसले अहिले जो सत्तामा पटक पटक रहे गत 30 वर्षदेखि पालै पालो, मुख्यतः तीन दलका तिनवटा नेताहरू सत्तामा बसिरहेका छन्, तिनकै वरिपरि नै बढी अपचलन भइरहेको छ। त्यसैले त्यसको समस्या हल नगर्ने हो भने र पचासौँ लाख साना बचतकर्ताहरू मर्कामा परेका छन्, त्यसले तिनको समाधान हुनु पर्यो। अहिले यो कुरालाई अल्झाइराख्ने त त्यसलाई विषयान्तर हुने त होइन, त्यो कानुनले आफ्नो बाटो लियोस्। अब हामीले चाहिँ कानुन संविधानलाई मान्नुपर्छ, तर त्यसको बहानामा यतापट्टि राजनीतिक प्रतिशोध लिने, उतापट्टि जो पीडित चाहिँ सहकारी पीडित हो उनीहरूको पनि समस्या हल नहुने गर्दाखेरि त यिनै जुन तिनवटा टाउकाहरू हुन् तिनले त जनतालाई पनि ठग्ने र मान्छेलाई चाहिँ आफ्ना प्रतिस्पर्धीलाई पनि तर्साउने र देशलाई बर्बादीतिर लान्छन् कि भन्ने चिन्ता चाहिँ हो।
रवि लामिछानेले के भन्नुभयो हजुरलाई?
होइन,
केही सन्देश तपाईँ मार्फत?
उहाँले चाहिँ के भन्नुभएको थियो, म माथि चाहिँ यो राजनीतिक प्रतिशोध लिएको हो, मैले त सहयोग गरिराखेकै छु, गर्छु, त्यसको बावजुद पनि जुन यो भइरहेको छ, कम यो सन्देश चाहिँ बाहिर पुगोस् भन्ने कुरा उहाँले चाहिँ गर्नुभएको छ। र मैले चाहिँ म त सधैँ नै एउटा सत्य र न्यायको पक्षमा लडेको मान्छे भएको हुनाले कसैमाथि पनि अन्याय हुन्छ भने म चाहिँ बोल्छु, सत्य कुरो भन्छु। तर फेरि हामी चाहिँ फेरि वैधानिक राजनीति गर्दैछौँ, नियम कानुनलाई पालना पनि गर्नुपर्छ, कानुनले त्यो प्रक्रिया पुरा गरोस्, म सहयोग त गर्नुपर्छ र म पुरै सहयोग गरेको छु। त्यसो भएर साथीहरूलाई विरोध बस्छु अनि बाहिर चाहिँ शान्तिपूर्ण बाहेक केही नगर्नुहोस् भनेको पनि छु भन्ने कुरा पनि छ उहाँको। त्यसले मैले उहाँलाई चाहिँ पुरा आफ्नो तर्फबाट पुरा ऐक्यबद्धता व्यक्त गरेको छु। र म तपाईँहरू मार्फत पनि आग्रह गर्न चाहने के हो भने यो सहकारी पीडितको समस्याले विषयान्तर गरिँदैछ क्या, त्यो यतापट्टि क्या हामी यतापट्टि उनीहरूले त राजनीतिक प्रतिशोध गरेर होइन अन्यत्र मरेका छन्, एउटा त त्यो पाटो हो, त्यसको विरुद्ध लड्नुपर्छ। सँगसँगै जुन पचासौँ लाख साना बचतकर्ताहरू छन् तिनको त बेहाल भएको छ, ती त आत्महत्या गर्ने अवस्थामा पुगिरहेका छन् भने त्यो समाधान गर्नु परेन। राज्यले त तुरुन्तै तिनीहरूलाई निश्चित तय गरे। जस्तै म अर्थमन्त्री छँदाखेरि त्यति बेलासम्म चाहिँ भर्खर त 65 उसको चाहिँ सालको कुरा हो, त्यति बेला चाहिँ ती साना 30,000भन्दा तलको चाहिँ पुरै ऋण मिनाहा र 1 लाखभन्दा तलको ब्याज मिनाहा गरेर चाहिँ 3 लाख बचतकर्ताहरू अथवा ऋणीहरूलाई चाहिँ मैले सहयोग चाहिँ गरेको थिएँ भने अहिले यसमा पनि राज्यले चाह्यो भने त गर्न सक्छ, सबै गर्न नसक्ला त निश्चित एमाउन्टभन्दा तल भन्नुहोस् अथवा 50 लाख भन्नुहोस्, 20 लाख 25 लाख भन्नुहोस्, त्योभन्दा तल गर्ने बचतकर्ताको राज्यले अहिले तुरुन्तै तिनलाई राहत दिने पहन आउँछ पहन त्यो गरेर अनि बाँकी फेरि त्यसो भएर राज्यले सबै गर्न सक्दैन, अनि जसले अपचलन गरेका छन् तिनको सम्पत्ति चाहिँ जफत गरेर पछि राज्यले लिने गरे भयो नि त।
तर राज्य यो तर्फमा छँदै छैन नि।
नत्र यो मुद्दा लगाएर टुङ्ग्याउने बेलासम्म त त्यो आधाभन्दा बढी मान्छेले आत्महत्या गरेर मर्छन्, अनि त्यस्तो अवस्थामा पुगिरहेको छ मान्छेहरू। त्यसैले यसको समाधान पनि गर्नु पर्यो, यतापट्टि पनि ध्यान पुगोस् र यो विषयान्तर नहोस् भन्ने मेरो विशेष आग्रह चाहिँ त्यहाँ।
रवि लामिछानेलाई थुन्नु पर्यो, किनभने उनीहरूको विरोधी पार्टीको भयो। राज्यको चरित्र यही हो। भोलि केही गरी रवि लामिछाने फेरि त्यहाँ आयो भने सबभन्दा पहिला या त आर्जुलाई थुन्छन्, होइन भने यो केपी ओलीलाई थुन्छन्। यो लेखेर राखे हुन्छ। यसरी मलाई दुःख दिएको कुरा म बिर्सन सक्दिनँ, जे त होला भन्ने भयो भने ठोकिदिनुहुन्छ उहाँले। कसैको वीरता हुन्छ, यो राज्य कसैको बपौती हो र? यो त आम नेपाली जनताको। त्यसैले नेपाली जनतालाई सार्वभौमसत्ता सम्पन्न भयो यही संविधानले भनेको छ। राज्य भनेकै आफन्तलाई बचाउने अरूलाई फसाउने संयन्त्र होइन। राज्य भनेको के हो त? रवि लामिछानेलाई आज यो गर्नुपर्ने होइन नि त, गृहमन्त्री हुनुभन्दा अगाडि यो गर्नुपर्ने कुरा हो नि त। 17-17 हजार मान्छेको त ज्यान गयो जनयुद्धमा। जब सङ्घर्षको मैदानमा गइन्छ भनेपछि त घाइते कुटपिट इत्यादि भन्ने कुरा त सामान्य नै भइहाल्यो नि त। रवि लामिछाने त के भएर प्रकाण्डलाई नै यसरी घुमाइएको थियो। रवि लामिछाने त एउटा प्रतिक्रियामा आएको एउटा आगाको झुल्का न हो। प्रकाण्डहरू त राजनीति गरेर आएका मान्छे हुन् बाबा। त उनीहरूले जिल्ला जिल्ला घुमाए। रवि लामिछानेले कैलाश सिरोहीलाई 50 वर्ष पुरानो नागरिकता केस उल्टाउने के काम थियो भन्नु त? उहाँलाई उल्टाउँ उल्टाउँ लाग्यो, उल्टाइदिनु हो। ए त्यसो भने भन्यो। अहिले फेरि कैलाश सिरोहीलाई पनि सारा संयन्त्र प्रयोग गरेर उनीहरूलाई थुन्थ्यो। अहिले कान्तिपुरको कामै रवि लामिछाने विरुद्धको मुखपत्र छ कान्तिपुर भनेकै त्यही छ। अहिले हाम्रो लडाइँ यहाँ हो र हामी लडिरहेछौँ। त मान्छेलाई बुझाउन सकेका छैनौँ। ए प्रधानमन्त्री हुन खोजे सांसद भएर देखाओस् भन्छ लठुवा तलबाट। अब कोही मान्दैन मैले भनेको त म के हार्ने हो, कर्मको फल हो, यसलाई भोग्नुपर्छ, सामना गर्नुपर्छ। जसलाई पाए त्यसलाई त ल त मन्त्री भइस्, सम्धिको महासम्धि तैँले एमसीको टिप्पणी व्याख्यात्मक टिप्पणी गरेको हुनाले त 6 महिनाको लागि मन्त्री भइस्। हिजो आर्जुको भारत भ्रमण भएका बेला किन प्रधानमन्त्री सरहको मान्यता भनेर यहाँका कमैया उफ्रिन्थे त? अनि त्यसो भने भारतले चाहिँ के गर्छ त? सम्मान गरिदिँदा पनि रिसाउँछ, अनि नबोलाउँदा पनि रिसाउँछ। उसको होला नि त कामको प्राथमिकता होला, यहाँका नेतालाई उसले चिनेको होला, यस्तासँग समय बर्बाद गर्नुभन्दा भइगयो भनेर निज मारेको होला, उसको केही रणनीति पनि होला। त्यसपछि आजको स्थिति आयो होला। अनि एकैचोटि यस्तो होला उस्तो होला भनेर हामीले गलत अनुमान गरेर त सही निष्कर्ष आउँदैन होला त। त्यसकारण हामीले रियलिस्टिक हुनु पर्यो। हाम्रो नेसनल स्ट्रेन्थ र क्यापेबिलिटी हामीले आफै बढाउनु पर्यो। इजरायल भनौँ न, इजरायल बवन्डर गरेर हिँड्छ, जे मन लाग्यो त्यो गर्छ, तैपनि उसलाई कसैले यस्तो किन गरेको भनेर प्रश्न उठाउन सक्दैन नि त। किनभने उसले हात यसो गर्नु पर्दैन काहीँ पनि, उसले हात यसो गर्नुपर्ने मात्रै हुन्छ। जसलाई आवश्यकता छ खोलोले धाउने कि पानीले धाउने भन्नु त? प्याक प्याक यहाँ तिर्खा लाग्यो, पानी कुदेर यहाँ आइपुग्छ र मै जानु पऱ्यो नि धारामा। त्यसकारण हाम्रो कारणले उत्पन्न भएको विषम स्थिति हो यो। आज हामी माग्ने भयौँ, नत्र भने हामी त पृथ्वीनारायण शाहकै पालामा अङ्ग्रेजसँग टक्कर लिने देश हौँ। पछि चाहिँ राजेन्द्र विक्रम शाहको पालामा नेपाल अङ्ग्रेज युद्ध लड्यौँ। चाइनासँग पनि तीन तीनवटा युद्ध लडेका छ हामीले। पहिलो नेपाल तिब्बत युद्ध, दोस्रो नेपाल तिब्बत युद्ध, दोस्रो नेपाल तिब्बत युद्धमा चाइना प्रत्यक्ष नेपालसँग लड्न यहाँ नुवाकोटसम्म आएको छ। त त्यो क्षमताको देश आज त्यही चाइनाको भ्रमण जाँदाखेरि कति दिन्छ भनेर हात फैल्याउनु पर्ने भनेपछि यो दोष चाइनाको कि भारतको कि हाम्रो त? जबसम्म यो चिजलाई बुझिँदैन तबसम्म केही चिज पनि बुझिँदैन। हाम्रो कारणले आज विषम स्थिति उत्पन्न भएको छ। जस्तो म यो चक्रपथको कुरा गर्छु नि, अब चक्रपथको चाहिँ सडक विस्तार गर्नुपर्ने चाइनाले, तर दाहिने देब्रे चाहिँ टहरा हालेर बसेका नेपालीहरू जो निश्चित रूपमा पार्टीका कार्यकर्ताहरू होलान्, जसरी उनीहरूले चाहिँ धोबी खोला करिडोर हत्याएका छन् त्यसरी नै चक्रपथ करिडोर पनि उनीहरूले हत्याएर बसेका छन्।
हजुर।
अब पूर्व पश्चिम राजमार्गमा पनि यही भइरहेछ। अब चिनिया कम्पनी आयो, तिनीहरूसँग लड्दा लड्दै उनीहरूको एक वर्ष जान थाल्यो, त्यो समय त उनीहरूसँग हुँदैन नि त। त्यसकारण पहिला त्यो क्लियर गरिदेऊ, त्यो क्लियर गरिदिइसकेपछि मात्रै हामीहरू निर्माणमा आउँछौँ, होइन भने हामी अगाडि बढ्दैनौँ भन्ने चाहिँ चिनिया पक्षको कुरा हुँदो रहेछ। अब हामी यहाँ चिनले किन समयमा बनाएन, चिनले किन समयमा बनाएन, बरु भारतलाई दिएको भए हुन्थ्यो, भारतलाई दिएको भए हुन्थ्यो भन्छौँ। अब भारतले नै पनि समय बनाउँछ भन्ने कुरा के छ त? बनबासा कोहलपुर खण्ड कति वर्ष लाग्यो त? उसले पनि समयमा त बनाइदिन्थ्यो। त्यसपछि ग्लोबल टेन्डर भयो, त्यहाँ पनि त्यो ग्लोबल टेन्डर भएपछि त्यो टेन्डर चाइनाले पायो, चाइनाले पारेपछि बल्ल इन्डियाले के भने अब कम्युनिस्टलाई दिने भन्न थाल्यो। फेरि आफू पनि नबनाउने अनि अरू आयो भने पनि कम्युनिस्ट देख्ने। अब यो जुन प्रवृत्ति हाबी छ, अनि भारतले यो चिजलाई करेक्सन गर्यो भने अनि हाम्रो भारतबाट विमुख भएर चिनसँग बढी ढल्किने भन्ने विषयवस्तु त उत्पन्नै हुँदैन नि त। त यो कारण जस्तो अहिले यो रक्सौल काठमाडौँ रेलवे ट्र्याकको कुरामा पनि विलम्ब भइरहेछ भन्ने मैले हिजो पत्रिकाको हेडिङमा देखिराखेको थिएँ। किन समयमा नबनाइदिएको त? चिन आउँदा उसलाई आँखा दुख्छ भने, चिन आउँदा उसको टाउको दुख्छ भने उसले किन समयमा नबनाइदिएको त भने नि। अझ म चाहिँ यहाँ खालि मैले एउटा विषयलाई मात्रै यहाँ प्रस्तुत गरिदिएको, तर मेरो भनाइ चाहिँ के छ भने यसरी कसैले रेल बनाइदेला, कसैले तेल बनाइदेला, कसैले चाहिँ गाडी बनाइदेला भनेर परावलम्बी परामुखपेक्षी हुनुभन्दा हामी कसरी आत्मनिर्भर हुन सक्छौँ त्यतातिर जाउँ न। हामी त्यसको लागि मितव्य हौँ। मितव्यी भयौँ भने यी नै हाम्रो खर्च बचत हुन्छ, खरबौँ रुपियाँ हाम्रो चाहिँ यो चालुमा अपव्यय भएर जान्छ। मन्त्री थप्ने भन्दा बढ्ता यिनीहरू केही गर्दै गर्दैनन्, ठाउँ ठाउँमा दूतावास खोल्छन्। आज पनि मैले यहाँ तथ्याङ्क पढिरहेको थिएँ, विश्वविद्यालय अनुदान आयोगको 6 लाख जति विद्यार्थी भएकोमा 4 लाख जति विद्यार्थी चाहिँ टियुले बेहोर्नु पर्दो रहेछ 77% of the total students. अब 77% टियुले चाहिँ बेहोर्ने भएदेखि बाँकी रह्यो 23%। 23%को लागि अनि 17वटा विश्वविद्यालय किन चाहियो त फेरि? अझ यी लठुवाहरू अरूको विश्वविद्यालय खोल्ने भन्छन्, अनि यो दोष कसलाई दिने त? अब सङ्घीयतामा गए कति खर्चिलो छ, सङ्घीयतामा गइसक्यौँ, जिल्ला समन्वय समिति राखी छोडेको छ। त्यो जिल्ला समन्वय समितिको काम के हो त? त्यतिकै चाहिँ विभिन्न किसिमका प्रतिष्ठानहरू छन्, आयोगहरू छन्।
हजुर,
त यो एउटै नेपाल एकाडेमी आज हो कि भोलि हो भनेर चाहिँ मर्न आँटिरहेछ। पाँचौँवटा चाहिँ एकाडेमीहरू खोलेर उहाँ राम रमाइलो गर्छन्। अनि योमा चाहिँ ध्यान नदिने। अनि चिनले भिख दियो, भारतले भ्रमण गर्न बोलाएन,
9 अर्ब रुपियाँ मात्रै दियो त्यत्रो ठुलो देशले नेपालको लागि। यो चाहिँ एक हिसाबले भने देउसी भैलो खेल्न जाँदाखेरिमा दिएको दक्षिणा जस्तो मात्रै हो भन्ने चर्चा गरेको
अनि के भने कस्तो बुद्धि भएका मान्छे यस्तो बोल्दा रहेछन् कि मान्छेले नै भने यो कुरा।
मान्छेले। मलाई बालकृष्ण नेपालले भन्नुभएको यो कुरा हिजो बेलुका मात्रै।
अनि जस्तो
चिनको लागि नेपाललाई 9 अर्ब भनेको त्यो सामान्य रकम हो भन्ने हिसाब।
त ठिक छ त, बालकृष्ण नेउपानेजी पनि त ठुलो अधिवक्ता हो होइन, म उहाँ कहाँ चाहिँ आर्थिक सहयोग माग्न गएँ अथवा देउसे खेल्न गएँ भने कति दिनुहुन्छ त? ल त्यो सोधिदिनु न अर्को अन्तर्वार्तामा कति दिनुहुन्छ? 2 लाख दिनुहुन्छ त? यस्तो पनि कुरा गर्दैन त्यत्रो कानुन व्यवसायी अधिवक्ता जस्तो व्यक्तिले, भोलि नेता हुने मान्छे हो। एउटा मगन्तेलाई
कमल कोइरालाले नि भन्नुभएको छ यो कुरा। मैले बिहान इन्टरभ्यू गर्न गएको थिएँ हिजो बिहान अन्तर्वार्ता गर्न। 9 अर्ब केही पनि होइन, चिनले हामीलाई दिएको यो रकम भन्नुभएको थियो।
होइन के गर्दा चाहिँ हुन्छ त्यसो भने?
केही पनि ठुलो होइन, यहाँ त नेताहरूले 32 अर्ब खाएको कुरा आएको छ, 9 अर्ब के हो चिन जस्तो देशले हामीलाई आर्थिक अनुदान 9 अर्ब रुपियाँ मात्रै दिने भनेर चर्चा गरेको पाएँ मैले।
होइन कति कमल कोइराला पनि त नेपालको प्रथम जनता छोरो, प्रधानमन्त्रीको छोरो हो। ल उहाँ कहाँ म माग्न गएँ कति दिनुहुन्छ त उहाँले? के भने मैले बुझेँ, मगन्तेलाई कसले कति दिन्छ ल? मेरामा तपाईँ माग्न आउनु, म कति तपाईँलाई दिन्छु त? ल डाक्टर साहब मलाई अलिक खर्चको आवश्यकता थियो भनेर आउनु भने तपाईँलाई म कति दिउँला त? ल अत्यधिक दियो भने 500 दिउँला, यही नै भयो। तर तपाईँलाई त यो कमै हुन्छ। यो 500ले न धनकुटा पुग्ने चाहिँ भाडा पुग्छ, न प्लेन चढ्ने चाहिँ टिकट हुन्छ। अनि यत्रो डाक्टर कहाँ गएर 500 टाटो लाउँदो रहेछ मलाई भन्न मिल्छ? मगन्तेले कति पाउँछ भने नि मगन्तेको मुखै कालो हुन्छ आफै। अनि त्यस्तो मगन्तेले पाउँछ कति भने मैले यो नै बुझिनँ क्या नेपालीको।
त्यही भएर त डाक्टर साहब भिख जसरी नेपाललाई 9 अर्ब रुपियाँ मात्रै दियो, हामी त्यसो भए भिख माग्नै गएका हौँ त छैन।
होइन त्यो त सद्भावना भ्रमण हो। यो पैसामा अघि मैले 10वटा त प्रोजेक्ट भन्थेँ नि, अनि यो चाहिँ भिख हो कि के हो त? 10 खरबले पनि मान्दैन नि यो प्रोजेक्ट त। कति चाहियो यिनीहरूलाई मैले बुझिनँ, मगन्तेलाई कति चाहि दिनुपर्ने हो मैले यो बुझिनँ। यदि यसलाई सद्भावना भ्रमण मान्ने र मित्र राष्ट्र चीनले उपलब्ध गराएका यी परियोजनाहरूप्रति सकारात्मक दृष्टिकोण दिने कुनै मामुली कुरा होइन नि। मैले आफै चाहिँ भर्खरै हुम्लाको भ्रमण गरेको छु। हुम्लामा अहिले ग्रेभल रोड मात्रै छ मुस्किलले, इन्टरनल्ली तल राजमार्गसँग नजोडिएको एउटा मात्र राजमार्ग मेन सडक सञ्जालसँग आबद्ध नभएको 77 मध्ये एक मात्र जिल्ला भनेको हुम्ला हो। के गरी त्यसलाई उसले मेन्टेन गरिदियो भनेदेखि हुम्ली जनताको लागि सानो वरदान भयो, उनीहरूको मार्केट तल जोडियो। ब्रोइलर कुखुरा पनि नेपालगञ्जबाट प्लेनमा बोकेर लगेर खाँदा रहेछन् हुम्ली जनताहरू। पोहोर म चाहिँ गाडी चढ्न प्लेन चढ्न भनेर विमानस्थल, ओहो डाक्टर साहब 5 मिनट अगाडि आउनुभएको भएदेखि हामीले कुखुरा ब्रोइलर लोड गरिसक्यौँ भन्दै थिएँ। मैले एक रात बस्नु पऱ्यो नेपालगञ्जमा, कति महँगो भएर एक रात होटलमा बस्नुपर्दा 3-4 जनाको टिम थियो हाम्रो, कति खर्च लाग्यो होला त? त्यो तत्काल चढेर जान पाएको भएदेखि हाम्रो 10,000 रुपियाँ खर्च बच्थ्यो। जस्तो सडक सञ्जालसँग अहिले यो जोडिने मात्रै हो भनेदेखि हुम्ली जनताको भाग्य भविष्य नै बदलिन्छ, बच्चाहरू पढ्न आउँछन् तल, कामदारहरूले नजिक जिल्ला भयो भने तलैसँग जोडिन्छ, तिनको ती तलदेखि माथि पनि गर्न सकिन्छ, गाडीमा बाइक भयो भने माथिसम्म पनि जान सकिन्छ, गाडी भयो भने झन् राम्रो हुन्छ। त त्यसरी पो हेर्नुपर्छ र कति रुपियाँ दियो, भिख दियो कि दान दियो, दक्षिणा दियो कि अनुदान दियो, ग्रान्ट,
त्यो 9 अर्ब त अहिलेको खर्चमा ठिक्क हुन्छ भनेका छन्। यो जुन 79 जनाको जम्मो टोली गयो, जाने आउने खर्च, त्यहाँको बसाइ खाइ पियाई बराबरको रकम मात्र दियो चिनले भनेका छन् कि डाक्टर साहब।
त्यो पनि म मान्दिनँ। त्यो भ्रमण चिनको भ्रमण नगर्नेहरूको कुरा हो।
चिनको नीति के हुन्छ भनेदेखि बोर्डर वारीसम्मको खर्च यताको हुन्छ, बोर्डर पारीको खर्च उताको हुन्छ। मैले पनि भ्रमण गरेको छु चिनको,
ए चिनले बिहोर्छ उताको खर्च चाहिँ।
उताको खर्च उसले बेहोर्छ, उसको सिस्टम त्यो हुन्छ, यताको खर्च यतै हुन्छ। जस्तो टिकट यता काट्नु पर्यो होइन, अनि लासासम्मको खानपिन आफै गर्नु पर्यो, त्यहाँबाट उता लागेपछि उसले बेहोर्छ। हामीलाई सिकाउनुपर्छ, त्यो पनि नजान्नेले भन्ने कुरा हो। त्यसमा पनि खर्चमा त्यो कति छ जाब 87 जना अत्यधिक भयो भने 1 अरब होला, ल त्यो पनि हुँदैन। 50 करोडको हिसाब गरिदिएको छु मैले। अत्यधिक जाडै खाएर बोतलै फुट्यायो भने पनि गोर्खालीहरू त लडाइँ झगडा गर्छ, दुई चारजनाको टाउकै फुटायो भने नि त्यहाँबाट रिकभर हुन्छ। यी त झगडियाहरू पनि झगडा गर्ने, जाँड खाने ठुलो होला, यही नै हो गोर्खा भने। त्यो गऱ्यो भने पनि त्यहाँभन्दा बढी खर्च हुँदैन। अनि कसरी यो खर्चै उठ्दैन भन्न सकेको मैले बुझिनँ। यस्तो सद्भावना भ्रमण र मित्रतालाई यसरी आकलन गर्ने बुझ्ने यो तरिका नै गलत हो भन्छु के म। सद्भावना भ्रमण हो बाबु, त्यसो भने काहीँ नजानु पर्यो। कसै घरमा गयो मानिलिउँ, साथीकै घरमा गयो, अब साथीको घरमा गइसकेपछि के के खान दिन्छ त्यो कमजोर मान्छेले त्यो कुरा गर्छन् म मान्छु, तर के के खान दिन्छ, के खान दिन्छ होला, कस्तो खानेकुरा दियो होला, भने जस्तो दियो कि दिएन होला भनेर हल्ला गर्दै हिँड्ने हो। मनोविज्ञान त्यो हुन्छ मैले माने, तर त्यो कुनै परिपक्व मान्छेले गर्ने कायदा होइन नि त। त्यसकारण हामीले यो तरिकाले सोच्ने चाहिँ आनी बानी नै छोड्नुपर्छ, परिमार्जित सोचाइ राख्नुपर्छ भन्ने कुरा गर्न चाहन्छु म चाहिँ।
अर्को महत्त्वपूर्ण विषय भनेको डाक्टर साहब, पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको ऋणलाई अनुदानमा बदल्ने प्रधानमन्त्री ओलीको चाहना, त्यो भनाइ थियो, त्यो पुरा भएन कि अब विभिन्न हामीलाई ऋण बोकाइयो कि भन्ने कोणबाट पनि हेरिएको छ नि,
फेरि यो बोकाइयो भन्ने कुरा कहाँबाट आएर
कि बोकिएको हो हामीले?
होइन, यो मेरो कुरा गर्ने भने त म विकासको जुन यो मोडल नेपालमा चाहिँ क्रियाशील छ, विदेशी सहयोगको जुन तौर तरिका छ, खर्च गर्ने जुन विधि विधानहरू हुन्छन्, त्यो सबै कुरामा म भिन्न मत राख्छु।
हजुर।
तर ऋण खाइसकेपछि ऋण बोकाइयो भनेर अर्काको टाउकामा हाल्ने कुरा त अपरिपक्व भएन। ऋण खाने अनि मलाई ऋण बोकायो भनेर गति छाडाले जस्तो कुरा गर्दै हिँड्ने हो भन्ने बेला मेरो यस्तो भयो, लोग्नेले कुट्यो, स्वास्नी छोडेर गई, धुर्क रुवायो हजुर मरे म त भन्ने, अनि बजारमा हल्ला गर्दै हिँड्ने, त्यस्ता गति छाडाको हो। अनि प्रतिष्ठा हुन्छ त, त्यस्तालाई कसैले प्रतिष्ठा दिन्छ, कसैले इज्जत दिन्छ? आफूलाई इमोसनल ब्ल्याकमेलिङ गरेर फाइदा लिने जस्तो। अहिले यहाँ पैसा दियो भने पनि भिख माग्न गएको हो र भन्ने, थोरै दियो भने किन थोरै दियो भन्ने,
पुरानै समझदारीहरू भए भन्ने,
पुरानै समझदारी भयो, पहिला चाहिँ फ्रेमवर्क गर भन्ने।
के नयाँ कुरा आएन भन्ने।
अब त्यस्तरी के भनेको यो मैले बुझ्दै बुझिनँ के।
कहाँसम्म कुरा भएको छ भने भारतबाट पुष्पकमल दाहाल प्रचण्डले मुर्रा भैँसीको बात ल्याउनु भयो, चीनमा प्रधानमन्त्री केपी शर्मा ओली जानुभएको भैँसीको मासु निर्यात गर्ने विषयमा समझदारी भयो भन्ने छ।
अब त्यो 10मा त देखिएन त भैँसीको मासु त। अनि
होइन, त्योभन्दा अगाडि भएको समझदारीमा भएको छ त्यो डाक्टर साहब।
अब
यो बिआरआईको फ्रेमवर्कभित्र अर्कै कुरा छ, अर्को हाम्रो फेरि त्योभन्दा अगाडि 8 बुँदामा सहमति भएको छ अघिल्लो दिन चाहिँ।
त्यो मैले भनिहालेँ नि। अब यो भैँसीको सन्दर्भमा चाहिँ मैले त्यसलाई विश्वासै गरिनँ, त्यसलाई मैले खारिज गरिदिएँ। किनभने यहाँ त्यो बफेलो फार्म कहाँ छ र नेपालमा? कहाँ त्यस्ता भैँसी छन् जो हामी हाम्रो देश जान्दैनौँ र हामीसँग कहाँ कहाँ के के उत्पादन, औषधि कहाँ उत्पादन हुन्छ, जडीबुटीको के स्थिति छ, हाइड्रोको के स्थिति छ, त्यसको के मार्केट छ, हामी बुझ्दैनौँ। हिजो मैले एकजना चाहिँ यो हाइड्रो व्यवसायीसँग मेरो भेट भएको थियो। यो जुन अहिले विद्युत कर्पोरेसनले जो बिजुलीको बारेमा गफगाफ गरिरहेछ त्यो सबै उसको त गफ मात्रै हो, मुख्य आपूर्ति गर्ने त हामीहरू हौँ भन्दै थियो उसले। निजी क्षेत्रको यो आपूर्तिलाई उसले व्यवस्थापन मात्रै गरेको हो भन्दै थियो, हाम्रो नामै आउँदैन, बोलिदिनु पर्यो। अब हामीलाई यो पाटो थाहै छैन, another side of the coin त्यो थाहा हुनु पर्यो नि त। तर हामी एउटा मात्रै कोइनको एउटा मात्रै पाटो लिएर हिँडिरहेको हुन्छौँ। त्यसकारण जस्तो यहाँ चाहिँ जस्तो हामीले पानी जहाजको कुरा गऱ्यौँ नि त, अनि पोखरा बेनी रेलको कुरा गरे केपी ओलीले पहिलो दोस्रोचोटि प्रधानमन्त्री हुँदाखेरि, त्यति बेर उनले त्यहाँ सदनमा पनि यस्ता कुराहरू युगान्तकारी कुराहरू गरेका थिए, यस्तो के गर्नुहुन्छ, उस्तो के गर्नुहुन्छ, यहाँ के गर्नुहुन्छ, प्रचण्ड समेत नतमस्तक भएका थिए। अब व्यवहारमा त ती सब कुरा त केही पनि भएन नि त फेरि। त्यस कारणले हामीले चाहिँ अलिकति अब्जेक्टिभ पनि हुनु पर्यो क्या।
छिमेकी देशबाट हामीले बढी धेरै अपेक्षा गरेको पनि हो डाक्टर साहब, त्यसो भए चाहिने भन्दा बढी अपेक्षा गरिएको हो।
होइन त्यो होइन, मेरो विचारमा यो यस्तो खालको प्रस्तुति, यस्तो खालको बुझाइ र यस्तो खालको कुरालाई चाहिँ एक्सेलरेट गर्ने जुन टेन्डेन्सी छ नेपालीहरूको हो, त्यहाँ म पुनर्विचार गर्नुपर्छ भन्छु। अब विदेश भ्रमण जाँदा किन गयो भन्छ, गएन भने किन गएन भन्छ, रातो कार्पेट ओछ्यायो भने किन ओछ्याएको भन्छ, ओछ्याएन भने किन नओछ्याएको भन्छ।
किन नोचाएको, किन स्वागत नगरेको, अथवा अहिले त प्रधानमन्त्रीज्यूको चीन भ्रमणमा पनि विदेश उपमन्त्रीले मात्रै स्वागत गर्नुभएको विषयलाई पनि चर्चामै बनाइएको थियो।
अब त्यसो भने भारत पक्षले के भन्छ त, बाबुराम भट्टराई यहाँबाट जाँदाखेरि चिफ प्रोटोकल मात्रै स्वागत गर्न आए भन्ने छ। आफ्ना परम्पराहरू हुन्छन्, उनीहरूका कुराहरू हुन्छन्, आफ्नै कुराहरू हुन्छन् नि त। अब
यहाँ स्वागतदेखि विदाईसम्मको चर्चा हुन्छ डाक्टर साहब।
त्यो मैले भने यसमा पूर्ण यस्तो किसिमको प्रस्तुतिमै हामीले पुनर्विचार गर्नु, यस्तो कुरालाई हाइलाइटै गर्न छोडिदिनुपर्छ भन्छु म। अब जस्तो हाम्रो त बानी कस्तो भने, जस्तो यी के अरे बालेन शाहको कुरा, बालेन शाहले के बालेन शाहले गरेको छ र भन्ने कुरालाई समेत हामी हाइलाइट गर्छौँ। सत्य के हो भने न्यूनतम कुरा त बालेन शाहले गरेका छ नि त, सफाइ बनाएछ, न्यु रोड विस्तारित भयो, ट्राफिकिङमा चाहिँ नियमन गरे नि त। अब करिडोरको कुराहरू बाहिर ल्याइदिए, जुन यो विभिन्न किसिमका विद्यालयहरूलाई उनीहरूले चाहिँ अन्यान्य तरिकाले दुरुपयोग गरिरहेको रहेछ, त्यो कुरा बाहिर ल्याइदिए। अहिले त्यो पद्मोदयको मोडमा जानुहोस् त, पद्मोदयको मोडमा पुगेपछि अहिले पद्मोदय मोडको अनुहारै बदलिएको छ। त्यहाँ चाहिँ सटर हालेर चाहिँ माल गोथे स्कुलका सरहरूले, अब नगरपालिकाले त्यसलाई रोकिदियो र त्यसलाई पुनर्संरचना गरेर राम्रो एउटा चाहिँ वाल लगाए। अब त्यहाँ भोलि हरियाली बनाइदिए, त्यहाँ बिरुवा रोपिदिए भने अनि काठमाडौँको 5 वर्षमा काठमाडौँको मुहारै बदलिएर हरियो भयो भनेदेखि त्यो कुरालाई त सिक्नुपर्छ त दलहरूले त। ओहो, हामी यत्रो त्याग बलिदानबाट आएका, हामी यस्तो कुरातर्फ ध्यानै दिन असक्षम रहेछौँ, असफल भएछौँ। एउटा नवयुवा आएर जे भए पनि यति कुरा गरिदिएबाट हाम्रो पनि आँखा खुल्यो, धन्यवाद छ बालेन शाह, यो पो भन्नुपर्छ त। अब उहाँ ऊ धरानमा अब हामीले समेत कोट गऱ्यौँ, हर्क साम्पाङलाई तथानाम भनिरहेको थिए, अब उनले च्यालेन्ज दिइरहेछन्।
हो, हर्क साम्पाङको अहिले एउटा सामाजिक अभिव्यक्ति पनि आएको छ। उहाँले त अब अहिलेका चाहिँ नयाँ शासकहरूको यस्तो अभिव्यक्ति भनेर सामाजिक सञ्जालमा अहिले यो विषय पनि आइराखेको छ।
बस अब यस्तो भयो नि त। अब हामीलाई जस्तो त्यो मैले भने अब कोही माथि भरै गर्न नसकिने भयो कि। अब सोसियल मिडियामा त्यो कुरा आयो हो कि भन्ने हामीलाई लाग्यो, अब चाहिँ हर्क साम्पाङको त्यो कुरा आयो होइन कि भन्ने भइरहेछ। त यो जुन कायदा कानुन नेपालीहरूले अवलम्बन गरेका छौँ नि, म चाहिँ यो कायदा कानुनबाट परिमार्जित हुनुपर्छ र उठ्नुपर्छ भन्ने मेरो पक्ष चाहिँ त्यो हुन्छ।
उहाँले के लेख्नु भएको छ हर्क साम्पाङकै कुरा गरिहालौँ न।
त्यो पढेको छु मैले,
उहाँले खोज पत्रकारिता केन्द्रका गोपाल दाहाल या कोही प्रतिनिधि भोलि 10 बजे तुरुन्तै धरान 18 को ग्रिन टीमा हाजिर हुनु, अन्यथा तेरो खोज पत्रकारिताको अन्त्य गरिन्छु भने मेरो नाम हर्क साम्पाङ होइन बुझिस्, गरिनछु भने मेरो नाम हर्क साम्पाङ होइन बुझिस् चोर फटा।
गरिनछु भने उनले अब ल हेर्नुहोस्, अब यो चाहिँ कुनै एउटा मेयरले बोलेको होला भनेर हामी विश्वास गर्न सक्छौँ त? यो हो भने कस्तो खालको मेयर अभिव्यक्ति हो, होइन? होइन भने यो कसले प्रस्तुत गर्यो? आश्चर्य भयो नि त। जहाँसम्म खोज पत्रकारिताको नाममा अघिल्लो टिका टिप्पणी भएको सम्बन्धी कुरा छ, त्यो त अब उनीहरूले पुष्टि गर्नुपर्छ। अनर्गल कुरा भन्दै हिँड्न त पाइँदैन। हर्क साम्पाङ ओह्रालो लाग्यो भन्दैमा लखेट्न त पाइँदैन नि त। त्यसलाई पुष्टि गर्नुपर्छ भन्ने चाहिँ हर्क साम्पाङको भावना हो, त्यो भावना त उपयुक्त छ। पुष्टि भयो भने चाहिँ फेरि यसको जिम्मेवारी हर्क साम्पाङले लिनुपर्छ, त्यो पदमा बस्न लायक उनी रहँदैनन्। अब यसरी चाहिँ मुख छोड्ने
जनताबाट निर्वाचित जनप्रतिनिधिहरूबाटै यस्तो किसिमको अभिव्यक्ति आउनु धेरै दुःखद विषय हो भनेर अहिले सामाजिक सञ्जालमा धेरैले उहाँको यो स्ट्याटसलाई सेयर गरेका छन् डाक्टर साहब।
माने अब खोज पत्रकारिता भन्ने साथीहरूले भनेको कुरा त्यो अनर्गल रहेछ भने त्यो चाहिँ कस्तो हो त फेरि? त्यसको जड त त्यो हो नि त। त्यसकारण मैले के भने भनेदेखि त्यो कुरा चाहिँ वास्तविक हो भनेदेखि यसको जो यसको कुकर्मी हो त्यो दण्डित हुनुपर्छ। खोज पत्रकारिता यसको लागि गलत सूचना प्रवाह गर्न जिम्मेवार देखियो भने उसले पत्रकारिता छोड्नुपर्छ। हर्क साम्पाङले त्यो गरेको सिद्ध भयो भने उनले मेयर पद छोड्नुपर्छ। अब खेलबाड गर्न पाइँदैन क्या। एउटा त फटा छ यसमा,
हो, उहाँले खोज पत्रकारिता केन्द्रका गोपाल दाहाल या कोही प्रतिनिधि भन्नुभएको छ।
बस एउटा त दोषी छ नि त यसमा। गलत हो भने गलत कुरा किन उसले प्रवाह गर्यो, सही हो भने यसको जिम्मेवारी त हर्क साम्पाङ जननिर्वाचन भन्दैमा नङ्गानाच त गर्न पाइँदैन होला। गल्ती भएको भने
उहाँको भाषा शैली ठिक भएन कि? अब ठिक छ विषय होला, तर उहाँले जुन हिसाबले लेख्नु भएको छ, बुझिस चोर फटा तेरो खोज पत्रकारिता अन्त्य गरिनेछु भने यस्ता शब्दहरू लेख्नु
होइन। अब तपाईँले नै गरिनछु भन्ने प्रश्न भन्नको लागि तीनचोटि दोहोऱ्याउनु पर्यो भने त ऊ त बिचरा आदिवासी हो, छोडिदिउँ न। भाषाको कुरा एउटा मेयर पदको गरिमा अनुकूलको त्यो छैन, हामीले भनिसक्यौँ। त्यसको भावना के हो भने तैँले मेरो चरित्र हत्या गरिस्, तँलाई म देखाइदिन्छु भन्दैछ मेयरले, होइन? त्यसको भावना बुझौँ न हामीले, माओवादीको भाषामा त्यसको रूपमा नजाउँ, त्यसको सारमा जाउँ। सारमा हर्क साम्पाङ के भन्दैछन् भनेदेखि तैँले मेरो चरित्र हत्या गरिस्, के यसलाई पुष्टि गर, होइन भने तेरो खैर छैन, उनी यो भन्दैछन्। म के भन्दैछु भने त्यो खोज पत्रकारिता भन्नेले वास्तवमा हर्क साम्पाङको चरित्र नै हत्या गरेको हो त नियोजित रूपमा? यदि हो भने उनले पत्रकारिता छोड्नुपर्छ, यदि त्यो सत्य हो भने त हर्क साम्पाङले कुर्सी छोड्नुपर्छ। अब खेलवाड गर्न पाइँदैन। त्यो पदमा बसेर यस्तो भाषा र यस्तो चरित्र शोभा दिँदैन। तर पहिला त सत्य स्थापित हुनु पर्यो हो। यो भ्रमणको सन्दर्भमा पनि हामीले भनेको कुरा यही हो।
हो।
अब हाम्रो चाहिँ के भयो भने भ्रमणमा गयो किन गयो, गएन किन गएन, सानो टोली लग्यो किन सानो टोली लग्यो, ठुलो टोली लग्यो किन ठुलो टोली लग्यो। अब यसबाट त काहीँ पनि पुगिँदैन नि।
हजुर। अब चीन भ्रमणलाई बिट मारौँ डाक्टर साहब, त्यसो भए प्रधानमन्त्रीज्यूको चीन भ्रमणमा फाइदा के भयो भन्ने कुरा छ। प्रधानमन्त्रीज्यूले ऐतिहासिक महत्त्व राख्ने खालका सम्झौता भएका छन् भनेर भन्दै हुनुहुन्छ। सँगै उहाँ विभिन्न चाहिँ प्रधानमन्त्री ओलीद्वारा चिनिया कम्युनिस्ट पार्टीको सङ्ग्रहालय अवलोकन, विश्वविद्यालयको अवलोकन, त्यहाँ लगानी बढाउन चिनिया लगानीकर्तासँगको उहाँको छलफल लगायतका विषय छन्। यी सबै विषय समग्रमा हेर्दाखेरिमा चीन भ्रमण सफल कि असफल अथवा सामान्य अथवा कर्मकाण्डी?
यो चीन भ्रमण चाहिँ मजौला भनेको छु मैले, होइन? किनभने यसको सबैभन्दा राम्रो पक्ष के हो भने यसमा दलीय सहमति गएको छ। अब यहाँ त गठबन्धन विरोधीहरूको अपेक्षा के थियो भने यसलाई नै तुल दिने र गठबन्धन तोडेर नयाँ गठबन्धन बनाउने भन्ने कुराले पनि अलिकति यो मार्केट लिइरहेको थियो। त्यो त आफैमा अब अनुपयुक्त एउटा आग्रह थियो। यो जसरी पनि पतन होस् अनि हामी गठबन्धन बनाऊँ, त्यसो भने भोलि अर्को गठबन्धनलाई पनि यो गठबन्धनले त्यसरी नै सत्तो शराब गर्छ, हाम्रो अर्को कामै छैन भने जस्तो भयो क्या।
हजुर।
त्यस कारण यसलाई चाहिँ एक्सट्रिमबाट नहेरौँ, नबुझौँ। यो मझौला तहमा यसले सफलता हासिल गरेको छ। यो सद्भावना भ्रमण हो र कतिपय उपलब्धिहरू जसलाई उपलब्धि भन्छन् नेपालीहरू, त्यो कुरा भएको पनि छ। अङ्क सानो भए पनि 9 अरब भनेको नेपालीहरूको लागि ठुलै पैसा हो। त्यसलाई उपयुक्त ठाउँमा हामीले प्रयोग गऱ्यौँ भने 7वटा प्रदेशमा 1 नम्बरका अस्पतालहरू हामी बनाउन सक्छौँ। आखिर यो त बजेटको पैसा होइन, अनुदानको पैसा नै हो यो भनेदेखि उपहार स्वरूप चिनले दिएको भनेर हामी 7वटा प्रदेशमा राष्ट्रिय स्तरका, त्यसलाई प्रादेशिक स्तर हो त्यसको टर्मिनोलोजी चाहिँ, तर भन्दाको स्वादको लागि मैले भनेको राष्ट्रिय स्तरका 7वटा हस्पिटल 7वटा प्रादेशिक सदरमुकाममा बनाइदियौँ भनेदेखि युगान्तकारी भएन?
हजुर।
एक एक अरबमा त भरपर्दा अस्पताल बन्छन् होला त, कि बन्दैनन् होला? बनाइदिउँ अनि कुनै अर्को देशले फेरि भ्रमणमा जाउँ, त्यसको इक्विपमेन्ट ल्याउँ, मालामाल भएन देश। यी लुटाहरूले लुट्ने भन्दा परतिर केही नगरेको हुनाले पो हाम्रो आस्थाको धरोहर ढल्यो त बाबु। होइन, राजाको म सम्झिन्छु क्या, अब 75 जिल्लामा बिचरा राजाले जिल्ला स्तरीय अस्पतालहरू बनाइदिएकै हो नि त। अञ्चल अस्पतालहरू पनि थिए 14 अञ्चलमा, केन्द्रका अस्पतालहरू थिए, टिचिङ हस्पिटलको कत्रो नाम थियो त्यो बेला। वीर अस्पतालले वीर शमशेरका पालादेखि सेवा गरेर आइरहेछ, प्रसुति गृह त्यहाँ जिउँदैछ, तपाईँ देखिरहनु भएको छ। त यो तरिकाले पूर्वाधार थप्दै जाने हो नि त। तर यहाँ त के हो भने पूर्वाधार मास्दै जानेमा हामी होडबाजी गऱ्यौँ। अब मित्र राष्ट्रहरूले अनेक किसिमका कल कारखानाहरू दिए, बाँसबारी भने पनि, हरिसिद्धि भने पनि, भक्तपुर इँटा टायल भने पनि, हिमाल सिमेन्ट भने पनि, हेटौँडा सिमेन्ट भने पनि, भृकुटी कागज कारखाना भने पनि, गोरखाली रबर उद्योग भने पनि, रोजिन एन्ड टर्पन्टाइन भने पनि, धनगढी औद्योगिक क्षेत्र भने पनि, विराटनगर औद्योगिक क्षेत्र भने पनि, धनकुटा कम थियो र भने
सासै नपुग्ने गरी भन्ने गरिरहेछन् डाक्टर साहब।
म यहीँ 50वटा त खर्रै गरिदिन सक्छु, गौरव पनि गर्न सकिन्छ त्यो माथि। अनि साह्रो सत्तो सराब गर्ने प्राप्त भएका चाहिँ त तपाईँले ट्रली बस देख्नु पनि भएन होला, ट्रली बस थियो, भक्तपुर टु ट्रली बस देखियो?
देखेन डाक्टर साहब, देखिएन।
कहाँबाट देख्नु ट्रली बस? यिनीहरूले आएकै भोलिपल्ट ट्रली बसमा कम्युनिस्ट बढ्छ भनेर ध्वस्त बनाइदिए। बाँसबारी छाला जुत्ता कारखाना त थिए त। अब राजाले पनि त बिचरा त्यही 29 वर्ष शासन गरे त हो। 29 वर्षमा त्यति पूर्व पश्चिम राजमार्ग भनेको कल्पना पनि गर्न सकिँदैन। हामीलाई एउटा राजाले नै स्केचिङ गरिदिएको मेलम्ची परियोजना सफल बनाउनको लागि 30 वर्ष लाग्यो। 13 अरबको प्रोजेक्ट हो त्यो, 72 अरबमा उक्ल्यो त्यो। राष्ट्रघातीहरू हुन् नि यिनीहरू।
हजुर।
समयमा बनाइदिएको भए अत्यधिक 20 अरबमा चाहिँ त्यो तयार हुन्थ्यो, 72मा उक्ल्यो। अनि त्यो बिचको क्षतिपूर्ति कसले तिर्ने त? त्यस्तोमा छलफल छँदै छैन। अनि प्रधानमन्त्री जानुभयो भने किन जानुभयो, जानु भएन भने किन जानु भएन, आइतबार जानुभयो भने किन सोमबार जानु भएन, यस्तोले काहीँ पुगिन्छ?
हरेक कुरामा प्रश्न, हरेक कुरामा शङ्का गरियो।
होइन। अब यो
कि हाम्रो नेपालीको स्वभाव त्यही हो कि के हो डाक्टर साहब?
होइन, प्रश्न शङ्का गर्न पाइयो तर त्यसको तर्क हुनु पर्यो नि त। यो चाहिँ एउटा झगडालु गृहस्थी जस्तो क्या, ढिलो आइस भन्यो नि किन ढिलो आइस भन्यो, छिटो आइस भने किन छिटो आइस भन्यो। अब भन्नु खोजेको के त त्यसो भने? छिटो आइज भनेको कि ढिलो आइज भनेको त? त्यस्तो भयो क्या यो।
अब अर्को विषयमा जाउँ डाक्टर साहब, चीन भ्रमणलाई बिट मार्दै अर्को आठौँ आश्चर्य नेपालमा भइराखेको छ भनेर कुलमान घिसिङको विषयमा अहिले एउटा नयाँ विषय आएको छ। उहाँलाई पहिला यो समीकरण भनेपछि हटाउन खोजियो भन्ने विषयसँगै लाल आएको प्रतिवेदन हुँदै अहिले आएर ऊर्जा मन्त्री दीपक खड्काको कार्यकक्ष कुलमान घिसिङको नेपाल विद्युत प्राधिकरणमा हिजो उद्घाटन भएको छ। सबै बन्दोबस्त सहितका सामान सहित उहाँको कार्यकक्ष स्थापना भएको छ। अब ऊर्जा मन्त्री दीपक खड्कालाई भेट्न सिंहदरबार होइन, विद्युत प्राधिकरण गए पुग्छ भनेर भनिएको छ। के छ यो आठौँ आश्चर्य भनिएको छ डाक्टर साहब यसलाई?
होइन, अब यो त किन भएको कसरी भएको हो त्यो नबुझिकन त भन्न सकिँदैन होइन। अब जोरी खोज्न भएको हो भने त्यो खेदजनक छ, आवश्यकताले भएको हो भनेदेखि त्यो स्वाभाविकै हो। अब अरू मन्त्रीहरू त हाम्रो कार्यकक्ष सिंहदरबार बाहिर किन भयो भनेर झगडा गर्थे भनेर हामी सुन्थ्यौँ।
हजुर।
अब यी मन्त्री चाहिँ किन चाहिँ सिंहदरबारबाट बाहिरिए, यो आफैमा अपत्यारिलो त छ, तर अब के हो भनेर थाहा नपाउँदासम्म त हामीले भन्न उचित भएन नि त।
हजुर।
किन त्यस्तो गरे त उनले, त्यो त थाहा छैन नि त हामीलाई।
डाक्टर साहब, तपाईँलाई अचम्म लागेन यो समाचार सुन्दा?
अनि मलाई अचम्म, अघि मैले भनिहालेँ नि, मैले भन्न मिल्नेसम्म मैले भनिहालेँ, अरू मन्त्रीहरू सिंहदरबारभित्र भएन भनेर असजिलो मान्छन्, यी मन्त्री चाहिँ सिंहदरबारभित्र विद्युत विभागतिर सरे भनेपछि आश्चर्य लाग्दो त हो। तर अब यो राज्यले गरेको किन गर्यो, कसरी गर्यो, जस्तो अब प्रादेशिक संरचनाहरू छन्। हिजो मात्रै मैले एउटा कुरा सुने, त्यो मेरो नोटिसमा थिएन, पहिला थियो तर बिचमा त्यस्तो भएन कि भन्ने मलाई लागिरहेको थियो। संस्कृत विश्वविद्यालयको सम्पर्क कार्यालय अहिले पनि बसन्तपुरमा छ अरे। अब यसको मुख्यालय त बेलझुन्डी दाङ हो। त्यसो भने संस्कृत विश्वविद्यालय यहीँ वाल्मीकि क्याम्पसमा राखिदिए त लाखौँ रुपियाँको बचत त हाम्रो यहीँबाट भइहाल्थ्यो नि। भिसी भन्ने लठुवाला चाहिँ यहाँबाट नै पठाउँछ, काठमाडौँबाटै जानुपर्ने क्या। फेरि सिस्टम सङ्घीयता, फेरि सहभागिता बढाउनु पर्यो, प्रतिनिधित्वमूलक हुनु पर्यो भन्ने गुड्डी पनि हाँक्ने, तर एउटा खरदारको सरुवा बढुवा पनि काठमाडौँबाट हुने, सिडिओ पनि काठमाडौँबाट जाने, अनि सङ्घीयता। त्यसो भने सङ्घीयतामा जानुको अर्थ के भयो त? त्यसकारण म चाहिँ यो एज ए होलमा नै हाम्रो यो कार्यशैलीको म समर्थन गर्न सक्दिनँ, मेरो चाहिँ कुरा। तर यो त मैले गरे होइन त, उनीहरूले गरे हो।
र यो इतिहासमै पहिलो होइन यसरी एउटा चाहिँ प्राधिकरणभित्र मन्त्रीको कार्यकक्ष स्थापना हुनु चाहिँ पहिलोपटक हो जस्तो लाग्छ हामीलाई, होइन? कि तपाईँले थाहा पाउनु भएको थियो?
होइन, यो कहाँ भएको भन्ने कुरा चाहिँ गौडै भयो। अब त्यो पनि त नेपाल सरकारकै त संरचना होला नि त, होइन? अब नेपाल सरकारको संरचनाभित्र अब विद्युत विभागको हाकिम पनि मन्त्री नै हो। अब त्यहाँ चाहिँ मन्त्री नै आइलाग्यो भनेपछि अब त्यस कारण मैले भने त्यसको औचित्य के हो? त्यसको औचित्य भयो भनेदेखि त्यसको एउटा अर्थ हुन्छ। कुनै औचित्य छैन भने चाहिँ अनि हामीले नाटीकुटी गर्नुपर्ने हुन्छ। अहिले चाहिँ कुलमान र सङ्घीय सरकार बिचको द्वन्द्व हेर्दाखेरि यो जोरी खोज्ने दुराशयबाट नै त्यहाँ आएको जस्तो देखिन्छ। त्यो हो भने खेदजनक छ, त्यो आपत्तिजनक कुरा हो, मन्त्रीले त्यस्तो गर्नु सर्वथा अनुचित हुन्छ। तर अब उनीहरूको वीरता हो यो त, उनीहरूको वीरतामा एउटा वीरतावार चाहिँ एउटा वीरता टेक केयर बस्न गर्न बसेको कमैयाको घरमा आयो भने किन आयो भन्न त पाइएन, किनभने उसको वीरता हो नि त्यो त। यो नेपाल राज्य भनेको त राजनीतिक दलहरूको वीरता न हो। वीरतावार त्यहाँ आयो भनेपछि कत्रो कुरा भयो त। अहिले त कुनै आधुनिक एउटा संस्कार आचरण त नेपालका नेताहरूसँग छैन। तपाईँ प्रधानमन्त्रीलाई भेट्न जानु, 10 मिनटको समय लिएर जानुहोस्, 5 घन्टा उहाँले त्यहाँ खर्च गरिदिनुहुन्छ समय। अब सी जिनपिङले केपी ओलीलाई 30 मिनटको समय दिएका थिए अरे, किनभने सबभन्दा महत्त्वपूर्ण कुरा त समय हुन्छ नि त। तर यहाँका लठुवालाई त्यो थाहै छैन, त्यो मतलबै छैन उनीहरूलाई। किनभने मन्त्री हुनुपर्ने मान्छे हलो जोतेर बसिरहेछ, हली हुनुपर्ने मान्छे मन्त्री भएर हिँडिरहेछ। यो देशको त यही हो कथा। अर्थशास्त्रमा विद्यावारिधि गरेकाहरू सडकमा चाहिँ जुत्ता पोलिस गरेर हिँडिरहेका हुन्छन्, 8 क्लास पढेका लठुवाहरू अर्थमन्त्री भइरहेका हुन्छन्। अनि हामी यहाँ किन विकास भएन भनेर लडाइँ गरिरहेका हुन्छौँ। हुन्छ विकास, विकास भनेको त मोडल पनि हो नि, त्यसलाई एउटा मिसन भिजन हुनुपर्छ। अनि त्यो तरिका छ त। योजना आयोगमा अहिले उपाध्यक्षको छ, तपाईँ नै भन्न सक्नुहुन्न होला। त्यहाँ योजनाविदहरू एउटा एउटा पार्टीको, लु तिम्रो पार्टीबाट को भन्यो, एउटाले एउटा चुरीवाल पठाइदिन्छ, एउटाले एउटा गुदपाकवाला पठाइदिन्छ। अनि ठुल्ठुला चाहिँ अर्थविदहरू, योजनाविदहरू, पिताम्बर शर्मा जस्ता, चैतन्य मिश्र जस्ता कहाँ बिचरा चाहिँ गफोलले टोपी लगाएर चाहिँ सिउसिउ गरेर हिँडिरहेको हुन्छन्। अनि जनता चाहिँ यहाँ तल किन विकास भएन, यहाँ किन युनिभर्सिटी व्यवस्थित भएन, हुन्छ त। अब विश्वविद्यालयको संरचना हेर्नुहोस्, कस्ता मान्छेलाई टिपेर ल्याएर उनीहरू भिसी बनाइदिन्छन्, कस्ता मान्छेलाई क्याम्पस चिफ बनाइदिन्छन्। अब अहिलेको भिसीले 5-7वटा डिन र 18-19वटा चिफहरू नियुक्त गर्नुपर्ने भन्ने छ। अब उनले त्यो नियुक्ति नै गर्न सकेनन्, त्यो सक्दै सक्दैन, किन त्यो भागभन्डा मिल्दै मिल्दैन। भिसी एउटा पार्टीको छ, रेक्टर अर्को पार्टीको छ, रजिस्ट्रार अर्को पार्टीको छ। उसले मेरो भएन भने हुँदैन भन्छ, उसले मेरो भएन भने हुँदैन भन्छ, त्यहीँ 2 वर्ष बितिन्छ। अनि यही हो नि ग्राउन्ड रियालिटी। अब मन्त्रालयको कुरा पनि यही हो, अब त्यो मन्त्री त्यहाँ जाने कुरा पनि त्यही होला
त्यो त सरकारसँग कुलमान घिसिङको टसल, लाल आयोगको प्रतिवेदन पहिला हटाउन खोजियो भन्ने प्रपञ्च, युवाहरूको आन्दोलन, अहिले आएर मन्त्रीको कार्यकक्ष स्थापना हुनु पछाडि त शङ्काको घेरा त भयो नि डाक्टर साहब, होइन?
होइन। त्यो घेरा लिन पाइयो, त्यसमा मैले आपत्ति मानिनँ, तर त्यो त मैले वीरतावारको उदाहरण दिएँ नि त। नेपालका राजनीतिक दलहरूको बुझाइमा यो राज्य उनीहरूको वीरता हो। जस्तो मसँग एकजना मित्रले हिजो एउटा टकमा भन्नुभएको थियो, 2007को दशकमा चाहिँ 95% जग्गा जमिन वन जङ्गल सहार हाँडा माथिल्ला जमिनदारहरूको हातमा थियो भन्ने छ। अब उनीहरूको वीरता थियो त्यो। पछिबाट पञ्चायत व्यवस्था आयो, बीपी कोइरालाले वीरता प्रथा अन्त्य गरिदिए, वन जङ्गल राष्ट्रियकरण गरिदिए, त्यसपछि नै त्यो राज्यको भयो। त्यसपछि पञ्चायत आयो, उसले हदबन्दी लागू गरिदियो। अब हदबन्दीभित्र पनि टाठाबाठाहरूले चाहिँ चिया बगान गर्ने के के गर्ने भनेर चाहिँ 300-400 बिघा जग्गा चाहिँ आफ्नो पासमा राख्न सफल भए। त्यसको नीति नै त्यस्तै थियो। अब अहिलेकाले त्यही कुरालाई चाहिँ उल्ट्याएर अर्कै खालको नीति नियम संसदबाट पारित गरे। गिरिबन्धु टी स्टेटको प्रकरण भनेको त्यही हो। अब हामी गिरिबन्धुलाई प्रहार गरेर हिँड्छौँ। यो निर्णय गरेको त राज्यले हो नि त। राज्यमा बसेको मान्छे जिम्मेवार भएन भने यही जलविद्युत मन्त्री जस्तो भइन्छ। त्यहाँ भएको चाहिँ ठ्याक्कै त्यो हो। तर अब त्यो ठ्याक्कै कुलमानलाई चेक गर्न त्यो अफिस त्यहाँ आयो कि सरकारको आवश्यकताले त्यो कुरा त्यहाँ आयो कि
त त्यसरी बुझिया छ कुलमान घिसिङलाई ट्याकल गर्न अब मन्त्रीको कार्यकक्ष त्यहीँ, अब सिंहदरबारमा बस्ने मन्त्री अब विद्युत प्राधिकरणमा आइसकेपछि त शङ्का हुने भयो।
होइन, त्यसरी हुँदैन। आफ्ना क्षेत्राधिकार हुन्छन् नि त। जुन टिप्पणी कुलमानले उठाउनुपर्छ त्यो टिप्पणी चाहिँ मन्त्रीको पिएले उठाएर हुन्छ र हामीले चाहिँ प्रशासकीय संरचना पनि बुझ्नु पर्यो नि त। त्यस्तै पऱ्यो भने कुलमानले मन्त्रीलाई इग्नोर गरिदिन्छन् उनले। जस्तो अहिले नै भनौँ न, मन्त्रीले चाहिँ यो तिरो भरो सम्बन्धमा जुन किसिमको केपी ओलीको पोजिसन भयो त्यसलाई चाहिँ दमन गर्न खोज्यो सरकारले। उनी राष्ट्र ब्याङ्कको बाटो गइदिए, अख्तियार प्राप्त व्यक्ति उनी, कि हिम्मतले हटाउनु पर्यो उनलाई। हटायो भने नि उनी चाहिँ अदालत जान्छन्। यिनै गभर्नरलाई हटाएको थियो त जनार्दन कमरेडले, अदालतले लखुवा लगाइदियो। त्यस कारणले हाम्रो यो अलिकति मनोविज्ञान त्रास मात्रै हो। यो कुरा हो कि सरकार र कुलमानको बिचमा द्वन्द्व छ र त्यसको एउटा पछिल्लो परिघटनाको रूपमा यो संरचना निर्माणको विषयवस्तु आएको छ। यो खेदजनक छ, आपत्तिजनक छ, म भत्सर्ना गर्छु, तर उनीहरूको वीरता हो बाबु यो। उनीहरूले जे चाहे त्यसरी यसलाई प्रयोग गर्छन्।
जसलाई चाहे त्यसलाई राजदूत बनाउँछन्, जसलाई चाहे त्यसलाई उनीहरू फिर्ता लिएर आउँछन्, जहिले चाहे त्यसलाई उनीहरू फिर्ता गरिदिन्छन्। त्यस्तो गर्न पाइन्छ र? त्यो सर्वथा अनुचित हो नि विधिको शासन मान्ने हो भनेदेखि। लेकिन कार्यकारी अधिकार त उनीहरूसँगै छ, मैले यहाँबाट भनेर त हुँदैन, उनीहरूसँगै छ। एउटा पत्रिकाले त कस्तो ब्यानर न्युज बनाउने, कसको लेख छाप्ने, कसको अन्तर्वार्ता छाप्ने आफ्नो हिसाबले गर्छ र तेरो मेरो गर्छ भने त्यो राज्य होइन।
भनेपछि दुर्गा प्रसाईमाथिको अनुसन्धान, रवि लामिछानेमाथिको सहकारी प्रकरण, कुलमान घिसिङको विषयमा मन्त्रीको कार्यकक्ष, यी विषय सरकारको अधिकार र उसले गर्न पाउने अग्राधिकारभित्र परेर उसले गरिरहेको हो। त्यसो
होइन, उसको चाहिँ उसको बल्मी चाहिँ हो, उसको वीरता भनेको के हो त? वीरता हुन्छ र कसैको? मैले माथिबाटै कुरा छिनिसकेको छु नि, कसैको वीरता हुन्छ? यो राज्य कसैको बपौती हो र? यो त आम नेपाली जनताको। त्यसैले नेपाली जनतालाई सार्वभौम सत्ता सम्पन्न यही संविधानले भनेको छ, जनतालाई सार्वभौम सत्ता सम्पन्न भनेको छ। तर तपाईँ नागरिकता लिन जानुहोस् त के हुन्छ? थरर बनाइदिन्छ त्यहाँ खरदारले। अस्ति म गएको पासपोर्टको चाहिँ रिन्यू गर्नको लागि थरर बनायो तिनवटा खरदारले मलाई त्यहाँ। अनि को हुन् त तिनीहरू? उनलाई के लाग्छ भने हामी सिडिओ कार्यालयका मालिक हौँ, यो मुला सेवाग्राही भनेको हाम्रो शरणमा आएको एउटा व्यक्ति हो, यसलाई हामी जे पनि गर्न सक्छौँ भन्ने त्यो पाउँछ, त्यो बुझाइ गर्न पाउँछ त उसले? ऊ मालिक हो, मालिक त म हुँ, मेरो करबाट ऊ तलब खाएर बस्छ, तर मेरो मालिकको स्ट्याटस छ त त्यहाँ। मैले यति मात्रै भनेको। अब जस्तो तपाईँले जुनको नाम भन्नुभएको छ रवि लामिछाने, रवि लामिछानेको कुरा इन्टायरली प्रतिशोध हो, कमजोरीको आधार छ उनीसँग, त्यसलाई टेकेर प्रतिशोध साध्यो रवि लामिछानेको हकमा, यो भयो।
दुर्गा प्रसाई,
दुर्गा प्रसाईको शैली गलत थियो, त्यो गलत शैलीलाई प्रयोग गरेर कोचिदियो। त्यसपछि अर्को को भन्नुभयो?
कुलमान घिसिङ,
कुलमान घिसिङमाथि। अब कुलमान घिसिङमाथि उसको बैरभाव थियो। अब विधिको शासनका दृष्टिकोणले हेर्ने हो भने त यो त बिल्कुल नमिल्ने कुरा हो नि त। लोकतन्त्रमा अभिव्यक्तिको स्वतन्त्रता छ, लोकतन्त्रमा थुनछेक त्यो बेला मात्रै गरिनु अपेक्षित हुन्छ जब उसलाई नथुनिकन हुँदैन भन्ने कानुनी व्यवस्था छ। कोही चाहिँ भाग्ने भयो, कसैले प्रमाण नष्ट गर्ने भयो, कसैले केही कुरा गर्ने भयो भने बल्ल उसलाई थुनछेक गर्ने, अन्यथा चाहिँ अदालती प्रक्रियाबाट कारवाही गर्ने भन्ने चाहिँ कानुनी व्यवस्था छ। त उनीहरू त्यो सब कुरालाई उल्लङ्घन गरिरहेछन् भनेपछि यो प्रतिशोध हो। दुर्गामाथि पनि प्रतिशोध हो, कुलमानमाथि पनि प्रतिशोध हो, रवि लामिछानेमाथि पनि प्रतिशोध हो, सबै। तर चलनै यही छ यहाँ। जस्तो चाहिँ 54 सालमा वामदेवले अच्युत कृष्ण खरेललाई गृहमन्त्री 35 दिनमा हटाइदिए, पाइने कुरा थियो र त्यो।
हजुर,
त्यसपछि अरू अहिले यिनीहरूले नै पनि जति पनि राजदूतहरू छन् नेपालभरिका, 3-3 महिना उनीहरूलाई निकालिदिन्छन् यिनीहरू। अब अधिकारको हिसाबले हेर्ने भने त सरकारसँग त्यो अधिकार हुन्छ, तर विधिको शासनको मर्मलाई मान्ने हो भनेदेखि त त्यो गर्नु त सर्वथा नियम कानुनको उल्लङ्घन, मर्यादा अभ्यासको विपरीत हो नि त त्यो कुरा त। तर हाम्रोमा अभ्यास त्यही भयो, हामी अभ्यास त्यो भयो।
तर भइराखेको छ
त्यसै कारण मैले भने उनीहरूको वीरता हो यो। जस्तो हाम्रो यो एउटा अन्तर्वार्ता भयो, 24 घन्टाभित्र यो यहाँ हटाउनु भने हटाउनु पर्छ पर्दैन?
पर्छ डाक्टर साहब।
अनि के गर्ने त अब त्यस्तो बेला?
डाक्टर साहब, अब ठिक छ, कुनै पनि विषय आइसकेपछि अनुसन्धान हुनुपर्छ, तर सत्ता पक्षकालाई चाहिँ जोगाउने काम भयो। धनराज गुरुङको कागजी बयान, अनुसन्धान गर्ने प्रहरी अधिकृतलाई सरुवा, कोशीका आन्तरिक मामिला तथा कानुन मन्त्रीलाई क्लिन चिट, एमालेका ऋषिकेश पोखरेललाई अनुसन्धानकै दायरामा नल्याउने, यो हेर्दा सत्ताकालाई चाहिँ बचाउने र प्रतिपक्षलाई अथवा सत्ताभन्दा बाहिरका चाहिँ जो जो अनुसन्धानमा छन् उनीहरूलाई तारो गरी एकपछि अर्को गरी विषयहरू निकाल्ने काम भयो भन्ने कुरा छ नि यहाँ।
होइन, त्यही त मैले भने नि त। अब यो काम त रविले पनि त गरेनन्, रविले पनि कैलाश सिरोहीलाई थुने, त्यो कृष्णबहादुर महरालाई थुने, सरुवा बढुवा कुरा उनले झन् बढी गरे, गरेनन्? त्यो श्याम ग्यावलीको के हालत भयो त? अब अहिले त्यसको बदला मनोज केसीले बेहोर्नु पर्यो। पछिल्लोचोटि एउटा डिएसपीलाई पनि त्यहाँबाट विचलन गरेको भन्ने छ। अब जहाँसम्म चाहिँ यो धनराज गुरुङ इत्यादिको भन्ने कुरा छ र इत्यादिको कुरा छ, ऋषिकेश
ऋषिकेश पोखरेलको, कोशीका मन्त्री लीला बल्लभ अधिकारीको सर्वोच्चमा हालेको वरिष्ठ अधिवक्ताको रिट नै दरपिट गरिएको छ।
अब जहाँसम्म हो त्यसको कुरा छ, अब त्यो सर्वथा आपत्तिजनक छ। अब त्यस्तो किन छ त भन्दा मैले पहिला पनि एउटा टर्ममा भने, पुरानो टर्म किन दोहोऱ्याउने भनेर, तपाईँलाई मैले नोटिस गर्नुभएको होला कि भनेर मैले त्यो अर्को एउटा उदाहरण दिएँ, वीरता भन्ने। तर यहाँ चाहिँ किन यस्तो भयो त भन्दा राज्य भनेकै आफन्तलाई बचाउने अरूलाई फसाउने संयन्त्र होइन। राज्य भनेको के हो त? त्यहाँबाट बुझ्नु पर्यो। राज्य भनेको आफन्तलाई संरक्षण गर्ने, टाढाकालाई दमन गर्ने साँचोलाई राज्य भनिन्छ। त्यो बुझेपछि यो प्रश्नै आउँदैन।
हजुर,
जस्तो अब ऋषिकेशलाई बचाउनु पर्यो, ऋषिकेश कि के अरे त्यो लीला बल्लभ भन्ने केटो, लीला बल्लभलाई उन्मुक्ति दिनु पर्यो, किन उनीहरूको पार्टीको भयो त्यो।
लीला वल्लभ अधिकारी कोशीको
रवि लामिछानेलाई थुन्नु पर्यो, किनभने उनीहरूको विरोधी पार्टीको भयो। राज्यको चरित्र यही हो। भोलि केही गरी रवि लामिछाने फेरि त्यहाँ आयो भने सबभन्दा पहिला या त आर्जुलाई थुन्छन्, होइन भने यो केपी ओलीलाई थुन्छन्। यो लेखेर राखे हुन्छ। त्यस कारण मैले भने यो प्रतिशोध भयो, यो त गर्न उचित भएन।
यो 100% डाक्टर साहब रवि लामिछाने मन्त्री भयो भने केपी शर्मा ओली वर्तमान प्रधानमन्त्रीज्यू, वर्तमान राष्ट्रमन्त्री डाक्टर आर्जु राणा देउवालाई थुन्नुहुन्छ। त्यसो भए
यसले त त्यहीँ पुर्याउँछ नि त चिजलाई त। उहाँले के गर्नुहुन्छ त्यो मैले भन्न सकिनँ, बा आत्तिएर डरले यो बाटो गलत हुँदो रहेछ, आफै पुगिने रहेछ भन्ने भयो भने उहाँले त्यो गर्दै गर्नुहुन्न। होइन, यसरी मलाई दुःख दिएको कुरा म बिर्सन सक्दिनँ, जे त होला भन्ने भयो भने ठोकिदिनुहुन्छ उहाँले। अब त्यसलाई उहाँले कसरी लिनुहुन्छ त्यो यो चिज चाहिँ त्यहाँ पुग्छ
त्यो हदसम्म जान्छ।
होइन। यो बाटो यो बाटो गएपछि कहाँ पुगिन्छ त? यसको लास्ट बिन्दु जहाँ हो त्यहाँ पुगिने त हो नि। यो त्यहाँ पुग्ने बाटो हो। त्यस कारण मैले भने यो नगर, राज्यलाई प्रतिशोधको संयन्त्र बनाउन पाइँदैन। राज्य भनेको त एउटा साझा विरासत हो। विधिको शासन अनुकूल प्रचलित ऐन नियम कानुनले जे पर्मिट गरेको हुन्छ त्यो, जस्तो रवि लामिछानेकै कुरा गर्दाखेरि रवि लामिछानेलाई आज यो गर्नुपर्ने होइन नि त, गृहमन्त्री हुनुभन्दा अगाडि यो गर्नुपर्ने कुरा हो नि त। अब उनीहरूले 4 महिनापछि अदालतको अत्तोमा थापिसकेका छन्, दोहोरो पासपोर्टको कुरा 4 महिनापछि पेशी चढिसक्यो
हो।
भनेपछि यो त
नागरिकता कृत्य सम्बन्धी विषय सर्वोच्चमा पेशी चढेको।
भनेपछि अब 4 महिनापछि त्यो दोहोरो पासपोर्टको कुरा हुन्छ, अर्को 4 महिनापछि गएर दोहोरो नागरिकताको कुरा हुन्छ, फेरि 4 महिना यो हुन्छ, 4 त्यहाँ 12 महिना जाने भयो। अनि यो कुरा रवि लामिछानेले सहजै लिन सक्ने र लिनुपर्ने अवस्थै केही छैन।
डाक्टर साहब, रवि लामिछानेको विषय आयो, उहाँलाई कास्कीबाट रूपन्देही, रूपन्देहीबाट फेरि कास्की, त्यसपछि फेरि काठमाडौँ, काठमाडौँमा बयान, उहाँले बयानमा जे जे गर्नु छ चाँडो गर्नुहोस् भन्नुभयो भन्ने कुरा। त्यसपछि उहाँलाई चितवन पुर्याइएको थियो। चितवन हिजो रणभूमि बन्यो, कार्यकर्ताहरू समर्थकहरू सडकमा आए, नाराबाजी भयो, प्रहरीले अश्रु ग्यास प्रहार गर्यो, पानीको फोहोरा फाल्यो, धेरै राजसभाका कार्यकर्ताहरू घाइते हुनुभएको छ, पत्रकार कुटिए भन्ने कुरा आएको छ। हिजो चितवनमा त तनावग्रस्त अवस्था देखियो नि,
होइन, मलाई पनि रासोपाको एकजना नेत्रीबाट फोन आइरहेको थियो बिहान चितवनबाट।
घाइते धेरै हुनुभएको छ राजसभाका पनि, अस्पतालमै भर्ना गरिएको छ,
अनि त्यो त मैदानमा आएपछि घाइते भन्ने के हो? मैदान मान्छे 17,000 मरिसके जाबो घाइते के कुरा हो बाबु? मुख्य कुरा
पत्रकारलाई समय कुटियो राजसभाबाट भन्ने कुरा आएको छ।
होइन, अब त्यो त सामान्य कुरा भयो। मैले भनिहालेँ नि, 17-17 हजार मान्छेको त ज्यान गयो जनयुद्धमा। जब सङ्घर्षको मैदानमा गइन्छ भनेपछि त घाइते कुटपिट यो इत्यादि भन्ने कुरा त सामान्य नै भइहाल्यो नि त। मुख्य कुरा त्यहाँ किन गइयो र त्यहाँ जानु उचित थियो कि थिएन, मुख्य कुरा चाहिँ यो हो।
दिनभर चितवन तनावग्रस्त भयो, उहाँलाई फेरि पर्साबाट पक्राउ पुर्जी जारी भयो। त्यही अवस्थामा दिनभर चितवनको अवस्था हिजो रणभूमि बन्यो।
भनिहालेँ उनलाई, ए बा मैले त्यो बिहान ती मैले रासोपाकी नेत्रीलाई पनि भने, रवि लामिछाने त के भएर प्रकाण्डलाई नै यसरी घुमाइएको थियो। रवि लामिछाने त एउटा प्रतिक्रियामा आएको एउटा आगाको झुल्का न हो, प्रकाण्डहरू त राजनीति गरेर आएका मान्छे हुन् बाबा, त उनीहरूले जिल्ला जिल्ला घुमाए, किनभने राज्यको चरित्रै त्यही हो। जस्तो मैले भने नि, रवि लामिछानेले कैलाश सिरोहीलाई 50 वर्ष पुरानो नागरिकता केस उल्टाउने के काम थियो भन्नु त? उहाँलाई उल्टाउँ उल्टाउँ लाग्यो, उल्टाइदिनु हो। ए त्यसो भने भन्यो, अहिले फेरि कैलाश सिरोहीलाई पनि सारा संयन्त्र प्रयोग गरेर उनीहरूलाई थुन्थ्यो। यति त हो कुरा बस।
समाचार हरेक दिन जसो फ्रन्ट पेजमा आउँछ रवि लामिछानेको।
अहिले कान्तिपुरको कामै रवि लामिछाने विरुद्धको मुखपत्र छ कान्तिपुर भनेकै त्यही छ अहिले। अब यस्तो किन भन्ने त कुरै आएन नि, त्यो उनीहरूको वीरता हो। उनीहरूले आफ्नो अनुकूलको अन्तर्वार्ता लिन्छन्, आफ्नो अनुकूलको समाचार छाप्छन्, आफ्ना भक्तजनहरूको लेख रचना छाप्छन्। मेरो लेख छापिएन रोएर हुन्छ? मेरो पनि त एउटा लेख छापिदिए हुन्थ्यो भने कति चटपटाएँ त म, छापियो त? छापिँदैन, त्यो उनीहरूको हो।
त्यसरी बुझ्नुपर्छ चिजलाई। गुगापत्रमा मेरो लेख छापिन्छ त, कान्तिपुरमा मेरो अन्तर्वार्ता प्रसारित हुन्छ त, युट्युबमा तिनीहरूको हुन्छ त, कुरै त्यही हो। फेरि आफ्ना हुँदा रहेछन् नि त। हामीले भनेको यसलाई सामाजिकीकरण गरौँ, सार्वजनिक सरकारको विषय बनाऊँ, सार्वजनिक महत्त्वका विषयहरू तेरो मेरो हुँदैनन्। हाम्रो लडाइँ यहाँ हो र हामी लडिरहेछौँ। त मान्छेलाई बुझाउन सकेका छैनौँ। ए प्रधानमन्त्री हुन खोजे सांसद भएर देखाओस् भन्छ लठुवा तलबाट। अब यसको के दबाई छ ल भन्नु त?
डाक्टर साहब, हिजो चितवन तनावग्रस्त भयो, घाइते भएको अवस्था थियो। रातिसम्म उहाँलाई सहारा सहकारीको रकम हिनामिना अभियोगमा चितवनमा अबेरसम्म बयान सकिएपछि राति नै 3:30 बजे उहाँलाई पोखरा पुर्याइएको छ।
आश्चर्य होइन त? योभन्दा राज्य सत्ताको चरम दुरुपयोग अर्को हुनसक्छ त बाबु? आज रवि लामिछाने त्यही त मैले भने 3:30 बजे पुर्याइयो भनेपछि यहाँ त 12 बजे हिँडाइयो
राति 3:30 बजे डाक्टर साहब, चितवनबाट
चितवनबाट, हेलिकप्टरबाट लगाए त होइन होला।
होइन, बाटोबाटै डाक्टर साहब।
भने यो खेदजनक छ नि त।
अब पर्साबाट पनि उहाँमाथि पक्राउ पुर्जी जारी भएको छ। अब फेरि कास्की पुर्याइयो, कास्कीबाट फेरि पर्सा लाने होला उहाँलाई।
अब के गर्नु त बाबा? मैले त सुरुदेखि भनेको रविजी यो बाटो गलत छ है, तपाईँ यसरी नजानुहोस् भन्दा उहाँले मान्नु भएन त। उहाँले छनौट गरेको बाटो हो र यो बाटो त्यहीँ पुग्थ्यो। तर अर्को पक्षले पनि तयार हुनुपर्छ, यसरी नै तिमीहरूले भोलि त्यहाँ घुम्नुपर्नेछ। कदाचित रवि लामिछाने ठाउँमा आयो भने। मैले त्यो स्वतन्त्र पार्टीको महिला नेत्रीलाई चाहिँ भनेको थिएँ, तिमीहरू रवि लामिछानेलाई विषय नबनाओ, समग्र सहकारी पीडितहरूलाई एजेन्डा बनाएर साझा मुद्दाको रूपमा लाने हो भनेदेखि त्यो मञ्चमा भाषण गर्न म आइपुग्छु भन्दैछु मैले। 87 अरब कुरै छैन, 14 अरब जीबी राई उनीहरू नै भन्छन्, यहाँ 65 करोडको पछाडि उनीहरू लागि परेका छन्।
राई
अब उनीहरू घुमाएर चाहिँ रवि लामिछानेको दुलै के नाम अरे त्यहाँ निकिता पौडेलको खोजी गर्दैछन्।
निकिता पौडेल,
किनभने यो हिजो आजै आर्जु पक्राउ, आर्जु भागिन दिल्ली पुगिन् भन्थे नि यो रवि लामिछानेका भक्तजनहरू, तिनको जवाब हो क्या यो। यो नगर न, प्रतिशोध राम्रो होइन बाबा भन्थेँ म। अब कोही मान्दैन मैले भनेको त म के हार्ने हो, मानिदिनु पनि पऱ्यो होला नि त मैले भनेको। मलाई अब दुर्गा प्रसाई डाक्टर साहब दुर्गा प्रसाई सम्झाइदिनु पऱ्यो भने अब मैले भनेको मान्नु पऱ्यो नि त दुर्गा प्रसाईले। अहिले के भयो त? रवि लामिछानेलाई सम्झाइदिनु पऱ्यो चाहिँ कसैले भनेन है। तर मैले चाहिँ रवि लामिछाने कमजोर राजनीतिक धरातलमा भएको हुनाले यो हुन्छ भनेर तिमीहरू पावरमा जिद्दी नगर न बाबु भने मान्दै मान्दैन। अब यो त उनीहरूको एउटा कर्मको फल हो, यसलाई भोग्नुपर्छ, सामना गर्नुपर्छ। रासोपाले उत्तेजित भएर सडकमा आएर रवि लामिछाने रवि दाई रवि दाई होइन, सामाजिकीकरण गर्नुपर्छ सहकारीको। 87 अरबको ठिक छ, हाम्रो रवि लामिछाने कानुन बमोजिम जे बेहोर्नु पर्ने हो बेहोर्नको लागि
त्यो उहाँ स्वयं आफैले भन्नुभएको छ जे जे गर्नु छ चाँडो गर्नुहोस् भनेर। त काठमाडौँको बयानमा
चाँडो ढिलो उहाँले भनेर हुँदैन नि त, उहाँले भनेर चाँडो उहाँले भनेर ढिलो हुन्छ र यिनीहरूले चाहे अनुसार गर्छन् उनीहरूले। अब कुलमानले यहाँ आऊ यहाँ नआऊ भनेर हुन्छ र त्यो जलस्रोत मन्त्रीलाई आयो आउँछ हो, किन उसको वीरता हो त्यो। भोलि कुलमानलाई तिमी यो अफिस छोड ऊ त्यहाँ पर जाऊ भनेर जानु पर्यो, किन ऊ मालिक हो नि, वीरतावाल हो
मन्त्री र एउटा प्राधिकरणको कर्मचारीमा मन्त्रीकै पावर भयो,
होइन, मन्त्री हो, मन्त्री नै त्यसको नेता हो नि त। उस्तै पऱ्यो भने ल कुलमानले वीरगन्जबाट कार्य सञ्चालन गर्नु भन्यो भने पनि भने भने हुन्छ। अब किन अब त्यसै पनि हामी विधिको शासनमा हामी लड्नुको कारण हो। विधिको शासनमा सानाको ठुलाको उत्तिकै मर्यादा हुन्छ, इज्जत हुन्छ। कानुन बमोजिम बाहेक कसैलाई पनि चलाउन पाइँदैन। विधिको शासन भनेको त्यो हो। तर यहाँ त्यो कुरा चाहिँ प्रिभेलै गर्दैन, किन उनीहरूको वीरता हो यो। जसलाई पाए त्यसलाई त ल त मन्त्री भइस्, सम्धिको महासम्धि तैँले एमसीको टिप्पणी व्याख्यात्मक टिप्पणी गरेको हुनाले त 6 महिनाको लागि मन्त्री भइस्, त्यो गैर सांसदलाई पनि मन्त्री बनाउन
टिका लगाइदिएपछि भइहाल्यो।
त्यस्तै हो कुरा।
डाक्टर साहब, यो चितवनमा हिजो तनावग्रस्त भयो बयान दिँदाखेरिमा भनेर पनि उहाँलाई रातारात पोखरा लगिएको कि भनेर त्यो कोणबाट नि हेरिएको छ।
अनि त्यो त दुःख दिने नियत हो, बाँकी तफसिल हो, जति गफ गरे पनि हुन्छ, तर नियत दुःख दिने हो। उनलाई जे सबै
राति 3:30 बजे पुऱ्याइयो।
त्यो त हामीले त्यसमा बोलिसक्यौँ नि त।
हस् डाक्टर साहब, समय र संवादको लागि धन्यवाद।
ल हस्, धन्यवाद।